Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले अङ्ग्रेजी बोल्दाखेरि सुरुमा तपाईले जान्नुपर्ने शब्दहरूको प्र्याक्टिस गर्नेछौँ। त्यो के के हुन् तपाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. So पहिलो छ I. I भनेको म। तपाई धेरैजसो चाहिँ बोल्दाखेरि चाहिँ म, मैले भन्न चाहिँ कुरा गर्नुहुन्छ नि आफ्नो बारेमा बताउँदाखेरि, हैन? सो म अथवा मैलेको लागि चाहिँ हामीले के प्रयोग गर्ने त आई। तपाईले के गर्नुहुन्छ कसैले सोध्यो भने चाहिँ के भन्नुहुन्छ त? म एक गृहिणी हुँ भन्नुहुन्छ यदि तपाईले घरमा काम गर्नुहुन्छ भने, हैन? कसरी भन्ने त? I am a housewife. तपाईले शिक्षक हुनुहुन्छ भने I am a teacher. म विद्यार्थी हो भन्नु पर्यो भने चाहिँ I am a student. Okay, so म भनेको आईबाट चाहिँ तपाईले सेन्टेन्स स्टार्ट गर्ने बनाउनको लागि चाहिँ सब्जेक्टमा के हुन्छ त? आई हुन्छ। Okay, so I am a housewife, I am a farmer, म एउटा किसान हो भन्नु पर्यो भने, हैन? यसै गरी तपाईले चाहिँ आईको प्रयोग म वा मैले भन्नु पर्यो भने चाहिँ प्रयोग गर्ने। ओके, अर्को छ we. We भनेको हामी, हामी, हामीले, हामीहरू, हैन? तपाई र तपाईसँग अरू तपाईको टिम छ, हामी भनेर भन्नुहुन्छ नि। तपाई पनि हुनुहुन्छ, सँगै तपाईको टिम छ एउटा भने चाहिँ हामी भन्नुहुन्छ। सो we भनेको चाहिँ हामी। We are Nepali, हामी नेपाली हौँ। We are Nepali. हामी विद्यार्थी हौँ भन्नु पर्यो भने चाहिँ we are students, हैन? हामी टिचर हौँ, we are teacher, हैन? हामी खेलाडी हौँ, we are players. यसरी चाहिँ तपाईँले हामी भन्नु पर्यो भने चाहिँ we को प्रयोग गर्ने। सब्जेक्टमा के हुन्छ त? We. You, you भनेको तिमी, तपाई। तपाई कुनै सेकेन्ड पर्सनलाई त, तिमी, तपाई भन्नुहुन्छ नि। सो you, तिमी मेरो साथी हौ, you are my friend. You are my friend, तिमी मेरो साथी हौ, तपाई मेरो साथी हुनुहुन्छ, you are my friend. He, he भनेको ऊ अथवा उहाँ। ओके, ऊ थर्ड पर्सन भयो यो चाहिँ, हैन? ऊ भनेर बोल्दाखेरि चाहिँ, हैन? He is my brother, ऊ मेरो भाइ हो। तपाई दुईजनाले चाहिँ, हैन, फर्स्ट र सेकेन्ड पर्सन कुरा गर्दै हुनुहुन्छ कि ऊ मेरो भाइ हो भनेर चाहिँ तपाई बोल्दै हुनुहुन्छ थर्ड पर्सनको लागि। सो he जुन मेलको लागि चाहिँ परेको हुन्छ। He is my brother, ऊ मेरो भाइ हो। सी, सी भनेको उनी, यो पनि के हो त? Third person singular. Okay, she भनेको उनी, उनी भन्ने बित्तिकै भयो त यो फिमेलको लागि, महिलाको लागि कुरा गर्दै हुनुहुन्छ। सी, उनी, तिनी भनेर चाहिँ, हैन? So she is my friend, उनी मेरी साथी हुन्। She is my friend, उनी मेरी साथी हुन्। She is my friend. उनी मेरी बहिनी हुन्। She is my sister, हैन? She is my mother, उहाँ मेरो आमा हो, उनी मेरी आमा हुन्। She is my mother. यसरी चाहिँ तपाईले भन्न सक्नुहुन्छ। अर्को छ it. It भनेको यो। It is my cat, यो मेरो बिरालो हो। It is my cat. They, they भनेको तिनीहरू, तिनीहरू, उनीहरू, तिनीहरूलाई, उनीहरूलाई, तिनीहरूले, उनीहरूले भन्नु पर्यो भने चाहिँ देखो प्रयोग गर्ने। What do they need? What do they need? तिनीहरूलाई के आवश्यक छ? What do they need? So अर्को छ my. My भनेको मेरो। My name is Gita, मेरो नाम गीता हो। My name is Gita. तपाईले what is your name भनेर सोध्यो भने चाहिँ आफ्नो नाम बताउनुहुन्छ नि, मेरो नाम यो हो भनेर चाहिँ, हैन? सो अङ्ग्रेजीमा चाहिँ my name is, तपाईले के आफ्नो नाम बताउने हो, हैन? अर्को छ माइन। माइन भनेको मेरो, यो चाहिँ अलि बढी के त तपाईले आफ्नो स्वामित्वको मेरै भन्न चाहिँ भन्नु पर्यो भने चाहिँ mine. That book is mine, त्यो मेरो किताब हो, त्यो किताब मेरै हो भन्नु पर्यो भने चाहिँ माइनको प्रयोग गर्ने। That book is mine. Okay, अर्को छ our. Our भनेको हाम्रो। Our country is Nepal, हाम्रो देश नेपाल हो। Our country is Nepal. अर्को छ आवर्स। आवर्स भनेको फेरि के त? हाम्रो वा हाम्रै भन्नु पर्यो भने चाहिँ, ओके, हाम्रै भनेर बोल्नु पर्यो भने चाहिँ these houses are ours, यी घरहरू हाम्रा हुन्। These houses are ours, यी घरहरू हाम्रा हुन्। Your भनेको तिम्रो।
She is your teacher. तिनी तिम्रो शिक्षिका हुन्। She is your teacher. तिनी तिम्रो शिक्षिका हुन्। ओके, योर्स, योर्स भनेको पनि के त? तिम्रो वा तिम्रै भन्नु पर्यो भने चाहिँ तिम्रै भन्दाखेरि चाहिँ हामीले योर्सको प्रयोग गर्ने। That house is yours. त्यो घर तिम्रो हो अथवा तिम्रै हो भन्नु पर्यो। That house is yours. His, his भनेको उसको। His house is bigger than mine. उसको घर मेरो भन्दा ठुलो छ। His house is bigger than mine. Her, उनको। This is her ring. This is her ring. यो उनको औँठी हो। This is her ring. Its, its भनेको यसको। The cat wags its tail. बिरालोले आफ्नो पुच्छर हल्लाउँछ। There, there भनेको उनीहरूको, तिनीहरूको। Their. This is their house. यो उनीहरूको घर हो। This is their house. यो उनीहरूको घर हो। Theirs, theirs भनेको उनीहरूकै भन्नु पर्यो भने चाहिँ। This decision is theirs. This decision is theirs. यो निर्णय उनीहरूको हो। This decision is theirs. Me, me भनेको मलाई। Call me, मलाई बोलाऊ, हैन, मलाई फोन गर, call me भन्नुहुन्छ नि। सो मी भनेको चाहिँ मलाई। Give me something to eat. मलाई केही खान दिनुस्। Give me something to eat. मलाई केही खान दिनुस्। Us, us भनेको हामीलाई। People call us Gorkhali. मानिसहरूले हामीलाई गोर्खाली भन्छन्। People call us Gorkhali. You, you भनेको तिमीलाई, तिमीलाई भन्नु पर्यो भने चाहिँ you. I like you very much. I like you very much. म तिमीलाई धेरै मन पराउँछु। I like you very much. Him, him भनेको उहाँलाई, उसलाई। I help him every day. I help him every day. म उसलाई हरेक दिन मद्दत गर्छु। I help him every day. Her, her भनेको उनलाई, तिनलाई, her. He hit her. He hit her. उसले उनलाई हिर्कायो। He hit her. उसले उनलाई हिर्कायो, हिट गर्यो, हिट गर्यो भनेको हिर्काउनु। So hit her. It, it भनेको यसलाई। This cat is small. Do not hit it. This cat is small. Do not hit it. यो बिरालो सानो छ, यसलाई नकुट भन्नु पर्यो। This cat is small. Do not hit it. यो बिरालो सानो छ, यसलाई नकुट। Them, them भनेको तिनीहरूलाई। We don't know them. We don't know them. हामी उनीहरूलाई चिन्दैनौँ। We don't know them. हामी उनीहरूलाई चिन्दैनौँ। We don't know them.
सेन्टेन्सको स्ट्रक्चर हेरौँ। वाक्य बनाउँदाखेरि चाहिँ हामीलाई के के कुराको आवश्यक पर्छ त? सब्जेक्ट हैन, कर्ता जसले चाहिँ काम गर्छ हैन, हेल्पिङ भर्ब अथवा मेन भर्ब, हेल्पिङ भर्ब र मेन भर्ब हैन, यी दुईटा आवश्यक भयो हैन। अनि अब्जेक्ट, सब्जेक्टले चाहिँ केमा काम गर्दैको छ, जसमा त्यो काम हुन्छ त्यो अब्जेक्ट भयो हैन। सब्जेक्ट भनेको जसले गर्छ, अब्जेक्ट जसमा हुन्छ। हेल्पिङ भर्ब र मेन भर्बले के गर्छ त? मेन भर्बले चाहिँ के भइरहेको छ त्यो देखाउँछ, के काम भइरहेको छ त, सब्जेक्टले के काम भइरहेको छ हैन, के गरिरहेको छ त्यो देखाउँछ भने चाहिँ हेल्पिङ भर्बको प्रयोगबाट चाहिँ कुन अवस्थामा चाहिँ हैन, कुन समयमा भएको छ, वर्तमानमा भएको छ कि बितेको समयमा भएको छ कि अथवा फ्युचरमा हुनेछ कि हैन, त्यो कुरा चाहिँ हामीले हेल्पिङ भर्बबाट चाहिँ थाहा पाउँछौँ। मेन भर्बबाट चाहिँ सब्जेक्टले चाहिँ के गरेछ त, के गरिरहेको छ त, के गर्दैछ भन्ने कुरा, के काम गरेको छ त्यो थाहा हुन्छ। ओके, सो सब्जेक्ट भनेका के के हुन्छन् त? हामीले हिजोको भिडियोमा पनि हेरिसकेका छौँ, पढिसकेका छौँ, यसको रुल पनि जानेका छौँ। ओके, तपाईँले त्यो भिडियो नछुटाइ हेर्नुहोला है त। I We, you, they, he, she, it, name अथवा नाउन, सिङ्गुलर, प्लुरल। गर्ल भनेको सिङ्गुलर, गर्ल्स भनेको प्लुरल। एक वचन र बहुवचनसँग चाहिँ के त यिन के हुन् त? सब्जेक्ट हुन्। म, हामी, तिमी, तपाईँ, तिनीहरू, ऊ, उनी, यो, कुनै पनि नाम हैन, राम, सीता, गीता, हरि जे पनि हुन सक्छ, ती सबै के हुन् त? सब्जेक्ट हुन्। कुनै पनि वाक्यमा बनाउँदाखेरि चाहिँ हामी यिनको प्रयोग गरेर नै बनाउँछौँ। ओके, र हेल्पिङ भर्ब के के हुन् त? Helping verb is, am, are, was, were, has, have, will, do, does, did. अरू पनि छन्, हामी आज यिनैको बारेमा चाहिँ पढ्नेछौँ। ओके, अनि मेन भर्ब फेरि कस्तालाई भन्ने त? Learn, speak, eat, play, go, come, dance, write हैन, जति पनि कामहरू हुन्छ। लर्न भनेको त सिक्नु, सिक्ने काम हुन्छ। स्पिक भनेको बोल्नु, बोल्ने काम। इट भनेको खानु, खाने काम। प्ले भनेको खेल्नु, खेल्ने काम। तपाईले मेन भर्ब यिनी यस्ता वर्डहरू, भर्बहरू पनि जान्नु एकदमै आवश्यक छ, जुन अङ्ग्रेजी तपाईँ एकदमै राम्रोसँग बोल्न चाहनुहुन्छ भने। ओके, सो आउनुहोस् अब यसको भिडियो अझै डिटेलमा बुझौँ। सब्जेक्ट भनेको कर्ता प्रेजेन्ट र पास्ट फ्युचरमा आईको प्रयोग चाहिँ प्रेजेन्टमा एम, have र डुसँग हुन्छ हैन। I am, I have, I do भनेर। पास्टमा फेरि के हुन्छ त? Was, did, had. I was, I did, I had. फ्युचरमा फेरि के हुन्छ? विल अनि स्याल। ओके, तपाईले एम, have, डुको नेपाली मिनिङ तपाईँलाई थाहा छैन भने चाहिँ मैले हिजोको भिडियोमा राखेको छु। ओके, तपाईँ त्यहाँ गएर हेर्नु होला है त। ऊ भनेको ही, उनी भनेको सी, यो भनेको इट अथवा सिङ्गुलर नाउन एक वचनसँग चाहिँ प्रेजेन्टमा के के हेल्पिङ वर्बसँग लाग्छ त? Is, has र डज, अनि पास्टमा वाज, did, had, अनि फ्युचरमा will. He is, he was, he will हैन, she is, she was, she has, she does, यसरी चाहिँ। ओके, अर्को छ हामी, वी, तिमी, तपाईँ, यु, तिनीहरू, दे, अनि बहुवचन प्लुरल नाउनसँग। ओके, प्रेजेन्टमा are, have, do, अनि पास्टमा वर, did, had, अनि फ्युचरमा विल र shall. Okay, we are, we have, we do हैन, you are, they are हैन, यसरी चाहिँ परेको हुन्छ। अब हामी चाहिँ एकदमै डिटेलमा बुझौँ, एक्जाम्पल सहित बुझौँ, तपाईले अझै राम्रोसँग चाहिँ बुझ्न सक्नुहुन्छ अबबाट। ओके, हेरौँ I plus am प्रेजेन्टको वाक्यमा। ओके, यो त के हो त? प्रेजेन्ट स्ट्रक्चर, सेन्टेन्स स्ट्रक्चर के हो त? प्रेजेन्टमा चाहिँ is am आरको प्रयोग हुन्छ हैन। अब आईसँग पनि के लाग्छ त? एमको प्रयोग हुन्छ। म हो भन्ने सेन्स हुन्छ यसको चाहिँ, म हो, म छु भनेर चाहिँ। ओके, इक्जाम्पल म के हो त? वकिल हुँ, म एउटा वकिल हुँ। I am a lawyer, I am a lawyer. म नाच्दैछु बोल्नु पर्यो, I am dancing, I am dancing. Okay, अर्को छ he, C, it र इटसँग कुनै पनि नामसँग के लाग्छ त? इजको प्रयोग हुन्छ। यसमा चाहिँ ऊ छ, उनी छैन, छिन्, यो छ हैन, यो हो, ऊ हो, यसको चाहिँ अर्थ लाग्छ। इक्जाम्पल ऊ खुसी छ, he is happy, उनी खुसी छिन्, she is happy हैन। ऊ गाइरहेको छ, he is singing, उनले गाइरहेको छन्, she is singing हैन। यसरी चाहिँ वाक्य बनाउने। ओके, अर्को छ आरको प्रयोग। अब आरको प्रयोग के हुन्छ त? हौ, छौँ, हुन्, छन् बहुवचनसँग लाग्छ। We, you, they र देसँग चाहिँ के लाग्छ त? आरको प्रयोग हुन्छ। हामी साथी हौ, we are friends, we are friends. हामी सङ्गीत सुनिरहेका छौँ, we are listening to music, we are listening to music. Okay, प्रेजेन्टको is am आरको प्रयोग चाहिँ हामीले जान्यौँ। अब डु र डजको, डु र डज पनि हामीले प्रेजेन्ट टेन्समा चाहिँ प्रयोग गर्छौँ, तर तपाईँले यसमा नेगेटिभ वाक्य बनाउँदा चाहिँ हामीले के त डु र डजको प्रयोग गर्छौँ। ओके, अब सुरुमा डजको प्रयोग के केसँग हुन्छ त? He, C, it र कुनै पनि नामसँग चाहिँ डजको प्रयोग हुन्छ। उनले मलाई मन पराउँदैनन्, she does not like me.
अब उनले मलाई मन पराउँछिन् भन्दा सी लाइक मी हुन्छ हैन। मन पराउँदिनन् भन्दा डज not like me, उनले मलाई मन पराउँदैन, she does not like me. Negative वाक्य भयो नि यो हैन। यो पटक्कै भुक्दैन, it does not bark at all. It does not bark at all. के ऊ स्कुल जान्छ आउँछ? Does he come to school? Does he come to school? डजसँग के लाग्छ त? He, C, इटको प्रयोग हुन्छ र नामसँग पनि, कुनै पनि एउटा नाम, सिङ्गुलर नाउनसँग चाहिँ, ओके, राम, हरि, सीता, गीता, रोहन, सोहन, सुमन हैन, सबैसँग चाहिँ के त डजको प्रयोग हुन्छ। ओके, अब डुको प्रयोग जानौँ। Do I, we, you र देसँग अनि डुको प्रयोग हुन्छ। एक्जाम्पल, म अङ्ग्रेजी बोल्दिनँ, I do not speak English. अङ्ग्रेजी बोल्छु भन्दा I speak English हुन्छ हैन। त्यो नेगेटिभ वाक्य बनाउँदा चाहिँ के हुन्छ त? डुको र डजको प्रयोग हुन्छ। ओके, हेल्पिङ भर्बको रूपमा चाहिँ प्रयोग गर्दाखेरि चाहिँ है त, हेल्पिङ भर्बको रूपमा चाहिँ प्रयोग गर्दा चाहिँ नेगेटिभ वाक्यमा र क्वेसन सोद्धाखेरि चाहिँ प्रयोग हुन्छ। ओके, म अङ्ग्रेजी बोल्दिनँ, I do not speak English. हामी झुट बोल्दैनौँ, we do not tell a lie. We do not tell a lie. के तिनीहरूले मलाई चिन्छन्? Do they know me? Do they know me? अर्को छ वाज र वरको प्रयोग। कति बेला हुन्छ त यो? बितेको समयमा, पास्ट टेन्समा चाहिँ वाज र वरको प्रयोग हुन्छ। थियो, थिएँ, भयो, भयो जस्तो कुरा गर्दाखेरि चाहिँ। सुरुमा वाजको प्रयोग हेरौँ। I, he, C र इटसँग र नामसँग के लाग्छ त? वाजको प्रयोग हुन्छ। म खुसी थिएँ, I was happy. I was happy. म नुहाउँदै थिएँ, I was taking a bath. I was taking a bath. ऊ खुसी थियो, he was happy. उनी खुसी थिइन्, she was happy. यो खुसी थियो, it was happy हैन। यसरी तपाईँले चाहिँ वाजको प्रयोग गर्ने। ओके, थियो, भयो, थिएँ भनेर चाहिँ वाक्य बनाउनु पर्यो भने है त। अब अर्को छ वरको प्रयोग, WERE। वरको प्रयोग पनि वाज र वरको प्रयोग पास्ट टेन्समै हुन्छ। थियो, थिए, थिए, भयो, भयो भनेर चाहिँ यसको चाहिँ रुल मात्रै फरक हो। ओके, we, you र देसँग चाहिँ वरको प्रयोग हुन्छ। तिनीहरू क्रोधित थिए, they were furious. They were furious. हामी भाग्यमानी थियौँ, we were lucky. We were lucky. तिमी सुतिरहेका थियौ, you were sleeping. You were sleeping. हामी नाचिरहेका थियौँ, we were dancing. We were dancing. अर्को छ ह्याज र have. ह्याज र ह्याभको अर्थ हुन्छ सँग छ। यो दुईटाको अर्थ पनि नेपाली अर्थ के हुन्छ त? सँग छ भन्ने हुन्छ तपाईँले हेल्पिङ भर्बमा चाहिँ प्रयोग गर्दाखेरि चाहिँ। यसको पनि के त रुल मात्रै फरक छ। He, C र इट अनि नामसँग चाहिँ हामीले ह्याजको प्रयोग गर्छौँ सिङ्गुलर नाउनसँग हैन। ह्याभको चाहिँ I, we, you, देसँग चाहिँ प्रयोग गर्छौँ। इक्जाम्पल, उसँग कार छ, he has a car. He has a car. उनले अङ्ग्रेजी सिकेकी छिन्, she has learned English. She has learned English. अर्को छ ह्याभको प्रयोग I, we, you र देसँग। मसँग केही सिक्का छन्, I have few coins. I have few coins. हामीसँग दुईटा घर छन्, we have two houses. We have two houses. उनीहरूले सबैलाई भेटेका छन्, they have met everyone. They have met everyone. अर्को छ वान्ट टु। वान्ट टु पनि हामीले हरेक दिन कुनै कुरा चाहिँ आफ्नो इच्छाहरू व्यक्त गर्दा चाहिँ बोल्छौँ, चाहना इच्छा बोल्दाखेरि चाहिँ हैन वान्ट टूको प्रयोग हुन्छ। यसको वान्ट टु पछि जहिले पनि के लाग्छ त भर्बको फर्स्ट फर्म प्रयोग हुन्छ। यसको स्ट्रक्चर he, C र इटसँग चाहिँ वान्ट्स टु, वान्टको पछाडि यस थपिन्छ, भी फाइभको प्रयोग हुन्छ हैन। I, we, you र देसँग चाहिँ वान्ट भी वानको प्रयोग हुन्छ। ओके, he र सी र नामसँग त वान्ट्स, WANTS wants. Okay, तपाईँले कुनै इच्छा व्यक्त गर्दाखेरि चाहिँ बोल्नुहुन्छ। उनी विदेश जान चाहन्छन्, she wants to go abroad. Want भनेको चाहनु हो। ओके, चाहनु, इच्छा, चाहना। उनी विदेश जान चाहन्छन्, she wants to go abroad. ऊ मलाई भेट्न चाहन्छ, he wants to meet me. He wants to meet me. ऊ मलाई भेट्न चाहन्छ, he wants to meet me.
उनी मलाई भेट्न चाहन्छन्, she wants to meet me. Okay, अब वान्ट टूको प्रयोग चाहिँ I, we, you र देसँग, वान्ट टु। ओके, म डाक्टर बन्न चाहन्छु। कसैले तपाईँको लक्ष्य के हो, तपाईँको एम के हो नि भन्दा म डाक्टर बन्न चाहन्छु। I want to become a doctor. I want to become a doctor. यसै गरी तपाईँले चाहिँ आफ्नो चाहना हैन, के छ त, कसैको सिङ्गर बन्ने हुन्छ, कसैको टिचर बन्ने हुन्छ हैन, कसैको पाइलट, कसैको इन्जिनियर हैन। तपाईँले चाहिँ I want to become a doctor भन्ने जस्तै अरू पनि तपाईँले बोल्न सक्नुहुन्छ, तपाईँ के बन्न चाहनुहुन्छ र। ओके, तपाईँ इन्जिनियर बन्न चाहनुहुन्छ भनेर बोल्नु पर्यो भने चाहिँ एन इन्जिनियर है त, ईसँग के त एन लाग्छ हैन। हामी अङ्ग्रेजी सिक्न चाहन्छौँ, we want to learn English. We want to learn English. तिनीहरू पैसा कमाउन चाहन्छन्, they want to earn money. They want to earn money. म पैसा कमाउन चाहन्छु, I want to earn money. I want to earn money. Okay, अर्को छ क्यानको प्रयोग। क्यान पनि हामी हरेक दिन बोल्दाखेरि चाहिँ बोल्छौँ, किनकि यसको अर्थ हुन्छ सक्नु, सक्छ, सक्नु भन्ने हुन्छ, जुन चाहिँ कुनै एबिलिटी, क्षमता, म यो गर्न सक्छु हैन, मसँग क्षमता छ, म गर्न सक्छु भनेर चाहिँ बोल्नु पर्यो भने यससँग पनि भर्बको फर्स्ट फर्म परेको हुन्छ क्यानसँग। यो चाहिँ सबै सब्जेक्टसँग चाहिँ क्यानको परेको हुन्छ। ओके, म दौड जित्न सक्छु, मेरो क्षमता छ, म जित्न सक्छु, म दौड जित्न सक्छु। I can win the race. I can win the race. तपाईँ भित्र आउन सक्नुहुन्छ, you can come inside. You can come inside. तिनीहरू घर जान सक्छन्, they can go home. They can go home. रामले गीत गाउन सक्छ, Ram can sing a song. Ram can sing a song. केही समय आराम गर्न सक्छ, he can rest for a while. He can rest for a while. जो कोहीले अङ्ग्रेजी बोल्न सक्छ, anybody can speak English. Anybody can speak English. जो कोही पनि के त अङ्ग्रेजी बोल्न सक्छ। Anybody can speak English. Okay,